धुर्मुस सुन्तली जाँदै गर्दाखेरि भागे भन्ने खालको आरोप लाग्यो, तपाईँलाई के लाग्छ, साँच्चीकै उनी भागेका हुन्?
अब मलाई त यो यसमा चाहिँ मैले सुने हो मिडिया सञ्जालमा र दुई चारजना काहीँ कतै कुरा गरेको त्यो पनि सुने थिएँ मैले होइन। तर यो मेरो लाग्छ मान्छेले आफ्नो घाँटी हेरेर हान्डिलो भन्छन् होइन, मिडिया दाजुभाइ साथी हो, मलाई चाहिँ त्यही लाग्छ। र उहाँको काम भनेको त कलाकार क्षेत्र होइन र भने नाच्ने गाउने जनतालाई हँसाउने, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई हँसाउने, अनि कहाँबाट चाहिँ रङ्गशालातिर हाम फाल्नु भन्छ फेरि उहाँहरू बुढाबुढी। यो रङ्गशाला यो के भन्छ धुर्मुस सुन्तली त भन्ने अब यो टेलिफिल्म हुँदा मैले देखेको कुरो, अनि उहाँ रङ्गशाला बनाउँछु अनि नजाने कुरोतिर नबुझेको कुरोतिर किन हाम फाल्नु भएको हो? अनि अब गल्ती गरे भएर नै भाग्या त होला नि, गल्ती नगरे किन भाग्थ्यो त?
अब देश बनाउनेले देश नबनाएपछि कलाकारहरूले तपाईँ जस्ता व्यक्तिहरूले बनाउनु स्वाभाविक हो त।
होइन, त्यो थाहै नभएको कुरो बनाउँछु भनेर भन्छ। र अहिले मैले अब सुन्नुहोस्, म एउटा चाहिँ अब नर्मल अब म अब ठमेलमा बसेको, अब भनौँ न, अब मैले जानेको म सानो ठमेलमा बसेर चाहिँ मैले चाहिँ भाँडा धोएर कुक गर्न जानेको मान्छेले, अनि म मिडिया क्षेत्रमा फलत्त आएर चाहिँ मैले मिडिया क्षेत्र चलाउनै जानिनँ भने अनि त्यो काम लाग्छ भने कि कस्तो कुरो भयो? तपाईँ आएर कुकै गर्न जानु भएन, तपाईँले कुक भात पकाउनै आउनुहुन्न, तपाईँलाई चाहिँ चाउमिन पकाउनै आउँदैन, अब पिज्जा बनाउनै आउँदैन, तपाईँ अनि मेरो ठाउँमा आएर बसेर हुन्छ भने कि जाने?
त्यसो भए धुर्मुस सुन्तलीलाई कहिलेदेखि चिन्नुहुन्थ्यो तपाईँले?
मैले होइन चिने त होइन, मैले उहाँसँग अगाडि यसरी आम्ने सामने बोलेको छैन, मैले मिडिया सञ्जालमा देखेका कारण उहाँहरूको हेरिरहेको थिएँ होइन, रमाइलो राम्रै थियो, सबै बुझिरहेको थिएँ। तर यो देख्दाखेरि चाहिँ नजाने कुरोमा किन अगाडि बढ्नुभयो, केहीमा दालमै कुछ काला आयो भन्ने जस्तो लाग्छ मलाई, त्यही नै हो। नभए दालमा कुछ काला नभए उहाँ अमेरिका छोडेर भाग्नुपर्छ, नेपाल छोडेर भाग्नुपर्ने मान्छे त होइन जस्तो लाग्छ मलाई, त्यही किन
तर केही दिन अगाडि मात्र अहिलेको जेनजी सरकारलाई पनि हार गुहार गरेको अवस्था थियो, रङ्गशालाको पैसा तिर्न सकेको छैन, बनाउँदाखेरिको खर्च ठुलो छ, त्यो तिर्न नसक्दा म मर्ने अवस्थामा पुगेँ भनिरहेको व्यक्ति एकाएक अमेरिका जानाले चाहिँ उनी पलायन भएको हो कि अर्थात् बाध्य गराएको हो कि यो नेपाल सरकारले चाहिँ भगाउन?
अब यसमा म हजुरको मिडिया मार्फत के भन्न चाहन्छु, नदेखेको कुरो बोल्न मिल्दैन, कसैलाई पनि आरोप प्रत्यारोप लाग्नु पाइँदैन, किनभने अहिले अब यो लोकतन्त्र उसमा बोल्न चाहिँ पाइन्छ, तर नदेखेको कुरोलाई मैले देखेँ भन्न पाइएन। र यसमा पनि घोटाला त अवश्य नै होला, दालमा मैले भनिहालेँ दालमा कुछ काला होला कि पार्टीसँग सम्बन्ध होला कि भने कसैले कसैले उहाँलाई युज गरे हो कि कसैले कसैले साथ सपोर्ट दिएर कुनै पार्टीहरूले साथ दिन्छु म तँलाई, यसमा चाहिँ यति खाम यति बेनिफिट हुन्छ यति यो हुन्छ भनेर चाहिँ उहाँहरू त्यसमा लागिपर्नु भएको हो कि नभएदेखि अनि फेरि यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। अब यहाँ चितवनमा अब रङ्गशाला आँटे अरे, अनि त्यो छोडेर यतै भद्रगोल बनाएर छोडेर कता अमेरिकातिर भागेको त, किन भाग्नु पऱ्यो त? अनि आफ्नो देश छोडेर किन भागेको त? घुम्न गएको हो कि, घुम्न गएको हो कि अब के हो? मैले नि यसै मिडिया सञ्जालमा देखेको हो। अब यो उहाँहरूको कुरो न पार्टीसँग संलग्न भएर यस्तो भएको हो कि अब न पार्टी चाहिँ अब यो बर्बाद भयो अब तँ जा अब भागे हुन् कि, अब यो नदेखेको कुरोलाई यो मेरो व्यक्तिगत धारणा मैले बोल्न मिल्दैन, उहाँहरू भाग्नु भयो के गर्नु भयो भन्ने कुरो चाहिँ।
होइन, धुर्मुस सुन्तलीको परिवार यदि नेपाल फर्केन भने अहिलेको अवस्थामा हेर्ने हो भने सहकारी ठगेको आरोप लागेका जीवी राई जस्तै धुर्मुस पनि उतै पलायन हुने सम्भावना छ। यस्तो भयो भने रङ्गशालामा जसले सामान दिएका छन् नि उनीहरू त फेरि लुट्ने भए।
त्यसमा त घोटाला भयो, उहाँले अब लियो खायो भन्ने हुन्छ, आरोप प्रत्यारोप जे पनि हुनसक्छ। यसरी भागेर गयो भने झन् पुरै चाहिँ उहाँलाई दोषी ठहराइहाल्छ नि। त्यो जानु उहाँको थोडा मेरो चाहिँ विचारमा गल्ती हो कि अथवा होइन भन्ने कुरो मेरो धारणा। यो अब अहिले छर्लङ्ग भएको त छैन, उहाँ कुनै विषय आफ्नै कामले जानुभएको हो कि अब यही यो रङ्गशाला कारणले गरेर भूमिगत भाग्नु भएको हो कि भन्ने कुरो हजुरको मिडिया मार्फत त्यत्तिकै मान्छेलाई नबुझिकन दोष लाउन मिल्दैन र घुम्न जान पनि सक्नुहुन्छ उहाँ, र अथवा चाहिँ कुनै पार्टीमा संलग्न भएर धेरै चाहिँ यसमा चाहिँ दालमै कुछ काला गडबड भएर चाहिँ भागे पनि हुन सक्नुहुन्छ उहाँ होइन। यो कुरो तथ्य कुरो थाहा नभइकन भन्न चाहिँ उहाँलाई आरोप चाहिँ लाउन मिल्दैन भन्ने मेरो धारणा हो।
तर छोरीको उपचार गर्नको लागि म गएको भनेर धुर्मुस सुन्तली भन्दै गर्दा पनि उनलाई त भागेको आरोप लाग्यो कि एउटा कलाकारले कि आफ्नो परिवारको उपचार गर्न अमेरिका जस्तो सम्पन्न देश जान नपाउने हो?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। सब यस्तो रहेछ सर होइन। हजुर मिडिया दाजुभाइहरूलाई हजुर चित्त नदुखाउनु होला, माइन्ड नगर्नु होला। मैले कतिपय मिडियाहरू पनि हेर्छु, मिडिया सञ्जालहरू पनि हेर्छु, यो मिडियाहरू पनि यस्ता रहेछन्, आफ्नो आफ्नो पार्टीका पनि हुँदो रहेछ नि त। बोलिदिने बाबु तँलाई म यति पैसा दिन्छु भने I love you भनिदिनु, I love you भन्ने कि कहाँमा राख्ने कि मेरो प्यारो एकदम राम्रो उहाँ त स्वामी सेवी यस्तो पनि हुँदो रहेछ नि त मिडियाहरू पनि भनेर हजुरलाई मैले भन्न खोजेँ होइन। कतिपय मिडिया दाजुभाइहरूले पनि अनावश्यक मान्छेलाई बोलिदिए पनि छन्, सत्य पनि बोलिदिएका छन्, असत्य पनि बोलिदिएका छन् होइन। र त्यही कारणले गर्दाखेरि यो सही सत्य हो कि होइन भन्ने कुरो हुनसक्छ। आफ्नो बच्चालाई पनि उपचार गराउन लिएर गएको हुनसक्छ र अब राजनीति सम्बन्धमा यसमा घुसपिट भएर चाहिँ यो रङ्गशाला बन्न नसक्ने भएर चाहिँ उहाँ आफै भाग्नु भएको हो कि त्यो पनि हुनसक्छ र भगा पनि हुनसक्छ, जे पनि हुनसक्छ। बच्चालाई पनि उपचार गराउन जान पनि सक्नुहुन्छ भन्ने कुरो त्यसमा नबुझिकन यथार्थ कुरो नबुझिकन कसैलाई आरोप प्रत्यारोप लाउन मिल्दैन।
अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने धुर्मुस सुन्तली अमेरिका गएको कुरामा धेरैले आफ्ना मनका कुरा राखे, तर हिजो उनलाई अप्ठ्यारो पर्दाखेरि सहकारीको पैसा अर्थात् रङ्गशाला बनाउँदाको पैसा तिर नसक्दा एक रुपियाँ नतिर्ने पनि अहिले ठुलो मुख गराएर कराइरहेका छन् क्या। धुर्मुसप्रति आक्रोश किन पोखे जनताहरूले?
यो जनताहरू अब बुझेर गरे हुन् कि नबुझी गरे हुन् कि अलिकति के गरे कि लो खायो सर्वस्व सिद्ध्यायो भन्ने हुन्छ क्या। उहाँ नजिक गएर बुझेर आएर औँला ठडाउनुहोस् के, म मेरो भनाइ यो हो, आफ्नै व्यक्तिगत धारणा हो कि यो सामाजिक सञ्जालमा यसरी चाहिँ मान्छेहरूको चाहिँ त्यो ऊ चाहिँ नगराउनु भन्ने म चाहन्छु। सही सत्य के हो बुझेर अरूको शरीरलाई हत्या गर्नु अनावश्यक, अर्काको शरीर के भने जिन्दगीमा लाइफमा शरीर हत्या नगर्नु भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ अथवा दिदीबहिनीहरूलाई होइन। मिडियामा अथवा चाहिँ जहाँ बोल्दा पनि सही सत्य कुरो के हो, मिडिया दाजुभाइले बोल्दा पनि होस् कि अथवा कुनै पार्टीका दाजुभाइहरूले बोल्दा हो कि कुनै मैले बोल्दा पनि हो कि सही सत्य कुरो के हो बुझेर मात्रै बोलिदिनु भन्न चाहन्छु म चाहिँ यही हो।
अब नेपाली कलाकार क्षेत्रमा अलिकति लामो समय काम गरेपछि अमेरिका पलायन हुने घटना यो नौलो भने होइन, तर दशकौँदेखि नेपाली जनतालाई हँसाएका, देश विदेशमा रहेर नेपालीहरूलाई हँसाएका यी जोडी एकाएक अमेरिका गयो भन्दा चाहिँ तपाईँले के सोच्नुभयो?
म त सपना जस्तै अहिले म त आज मात्रै सुनेको, मैले एक दुईजनाको मुखबाट सुने, म त सपना जस्तै लागेँ नि। अब खै मैले उहाँलाई नजिकबाट देखेको पनि छैन, अहिलेसम्म भेटघाट भएको पनि छैन र मिडिया सञ्जाललाई हेरिरहेको हो, देखिरहेको हो, राम्रो लाग्थ्यो, सत्य लाग्थ्यो, सबै त्यही हो। अब अहिले एक्कासी यस्तो हुनु अब